म यो दृश्य देखेर यति आजित छु। मलाई थाहा छ, जसले गरेको यो, तिनको विरुद्धमा मैले गाली गरेँ भने मलाई यिनले भोट हाल्दैन। भोट मात्रै हाल्दैन, घरमा गएर चप्पल जुत्ता है। हेर्नुहोस् यहाँ, जुत्ता हेर्नुहोस्। अगर म त्यो छिरेँ भने आधाभन्दा बढी यही छ है। म कसलाई गाली गर्नु? बोरा हेर्नु, सारा ढलाइ गऱ्यो गऱ्यो गऱ्यो, त्यहाँ यो पर्खालदेखि उता जलाइदियो। उसको हेर्नुहोस्, यो मुढ हेर्नुहोस्, यो लेबरले यो ढलाइ बोक्यो बोक्यो बोक्यो, उसको काम सकियो, उसले यहाँ ल्याएर फ्याँकिदियो। हेर्नुहोस्, बाँकी जलाउनु उहाँ बाँकी छ। यो कसको होसँग मलाई मतलब छैन है। म बोल्न सक्दिनँ, खालि तपाईँलाई भिडियो मात्रै देखाउँछु, त्यसको अर्थ तपाईँ आफै लगाउनु। ठिक घडीमा 4 बजे म उठेको। आज जन मिस्त्रीलाई भनिदिएँ, हम जाएगा विराटनगरका कोशी हस्पिटल। हिजो यस्तो घडीमा गएँ, जाँदा जाँदै ढोका बन्द। हालाकि मेरो लागि उसले खोलिदिन्थ्यो, लेकिन सिस्टम में वो नहीं होता है। यहाँसम्म मेरो जग्गा थियो। म कुकुरले यो बेचेर घर बनाएँ। अब घरमा भी महाभारत है। हेर्नु, उता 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 उत्तर हो, उत्तर दिशा हो। अब म यता जान्छु, लाग्छ म माउन्ट एभरेस्टमा चढिरहेको छु। यहाँ यत्रो लडाइँ गरेँ। अब यति लामो भिडियो कसले हेर्छ? हँ? म यो लिएर जान्छु पछि। ल हेर्नुहोस्, हेर्नुहोस्, उचाइ माउन्ट एभरेस्ट अनि नाला हेर्नुहोस्, हिन्द महासागर गहराइ। मानिस भन्छ यो मान्छेलाई काम छैन। काम हुनेले यो भिडियो थोरै बनाउँछ। तागत छ भने बनाउन। मैले त कतिजनासँग जुत्ता खाएको छु, लात खाएको छु, पिटाइ खाएको छु। तिमीहरू कहाँ छौ? तिमीहरू जेलमा गएको छौ। तिमीहरूको चुनाव लड्ने बेलामा सर्टिफिकेट, म यति वर्षसम्म म जेलमा। हेर्नुहोस्, यहाँबाट मैले ब्लक चोरेको होइन। ब्लक कहाँ पुगेको छ है उहाँ बकरीलाई ठोक्नलाई है। तपाईँहरू पनि आउनुहोस्, यहाँ ठोक्नुहोस् बकरीलाई, खसीलाई। हेर्नुहोस् है। ए, ए, कतिमा पढ्छौ? कति क्लासमा पढ्छौ तिमी? Why do you go to school?
पढ्दिनँ।
किन पढ्ने? यो किन फ्याँकेको? यो किन फ्याँकेको? यो यहाँ किन फ्याँकेको? यहाँ किन फ्याँकिएको छौ?
नगरपालिकाले ल्याइदिँदैन त।
नगरपालिका पैसा तिरेको छ हाम्रो त।
नगरपालिकालाई।
यहाँ हेर्नुहोस् त, यत्रो घर छ। नगरपालिकामा तुम कहो, नगरपालिकामा जाके तुम कहो, शर्म नहीं होता है? यस्तो पाउजू लगाउँछौ, घाँटीमा गहना लगाउँछौ, म पढेको छैन। त्यसले ए महानगरपालिकाले भन दाल भात ल्याइदिनलाई। बेसरमहरू, यहाँ पुरै दबाई दबाई छर्यो। हेर्नुहोस्, पुरै दबाई दबाएको छ। पुरा तुम लोग को हम पीटेगा, हम तुम लोग को पीटेगा हम। यिनले दिन्छ भोट। पारुलजी, तपाईँको जित निश्चित छ। ल हेर्नुहोस् त, कति युद्ध गरेँ, कति कुटाइ खाएँ। है, किसी का मजाल है? यो सब फ्याँकिदिन्छु म यिनीहरूको घरमा। म यिनीहरूको घरमा सबै फ्याँकिदिन्छु। यहाँ सुहाउँछ? हँ? यिनीहरू पढेको होइन भनेर कसैले पत्याउन मिल्छ? स्पेसल त्यहाँ चाबी छ। म त कसले लगाएको होला? हेर्नुहोस्, उनीहरूको जान आउन स्पेल छ। यिनीहरूलाई बुद्धि छैन, कसरी भन्ने? How do I prove that they are illiterate? हैं? इधर फेंकेगा, तेरा घर में हम फेंकेगा। यो फोहोर जसले फ्याँक्छ, उसके घर में हम फेंकेगा।
अस्ति यो मान्छेले, यो घरको मान्छेले मोटरसाइकलमा राति निस्किँदा मेयर नागेश कोइरालालाई गाली गरेको थियो, त्यो नालायक हो भन्थ्यो। मैले भने 84मा तुमको मेयर बनाएगा, धरान बस्छु भन्थ्यो। हेर्नु, यहाँबाट पनि गेट बनाएर निकालेको छ सुधाको लागि। यो माटो राख्दा त झरेको खै, मैले मजाकमा भनेको। हेर्नु त यो, एउटाले भन्छ उद्धवबहादुर केसी वृक्षारोपण गर्न जान्छ त्यो ब्लक चोर्नलाई। हेर्नुहोस् त, ठिक टाइममा आएछ। उता अग्लो, उता अग्लो, यहाँ अग्लो, वाल हेर्नुहोस्। अनि कुत्तेकी औलादहरूलाई जुत्ताले हान्ने कि नहान्ने? शब्द अप्रिय छ। सायद यो वाल होला दिलीप बगडियाले लगाएको सुरक्षित। एक दिन पनि आएन। हेर्नुहोस् त। यसका जुन कम्तियाहरू थियो नोकर चाकर, उसले मलाई भन्छ, ए पहाडिया साला तुम अपना घर बना लिया, दिलीप बगडियाको घर बनाउने बेलामा त बाटोमा जान दिएनस्। मसँग प्रमाण थिएन, तर मेरो ब्रह्मले भन्दै थियो यो मान्छेको बाटो छैन यताबाट। अहिले यो घरबाट यताबाट जान्छ, पुरै पर्खाल लगाएको छ। अब एक दिन भी नहीं आया। 2 दिन अगाडि हो त्यो मिश्राको घर अगाडि बसेर मैले के हुन्छ फेरि यो बाटोलाई खन्ने होइन, त्यो दिलीप बगडियाको जग्गाको क्षेत्रफल नापेको। अब मान्छे उता केटी आउँदैछ नि, केटी आएदेखि यता त्यसको भिडियो बनाउँदा त ऊ त डरले भिडियो बनाउन छोडिदियो। त्यहाँ अलिअलि शब्द पनि त्यस्तै मैले प्रयोग गरेको थिएँ, तिमीहरू इन्जिनियर होइनौ, तिमीहरू देशको डाका हो भनेर। त मैले यति गाली गरेको थिएँ, त्यो भिडियो मैले पोस्ट पनि गर्न सकेको थिइनँ, किनभने त्यो पनि मान्छे हो, तर विवेक प्रयोग। हेर्नुहोस् त यो छिमेकीको, यो हलिउडको मान्छेहरू यहाँ आएर फिल्म बनाए हुन्छ, तर उहाँको वासस्थान वरिपरि हेर्नुहोस् त, बिहानै फुल टिपिसक्यो, बिहानै फुल टिपिसक्यो। अब यो फुल जोगाउनलाई यो वाल उहाँले थप्ने हो भने यसको के सौन्दर्य हुन्छ आफै भन्नुहोस्। हँ, मैले सहारा एनिमल केयरबाट ल्याएको थिएँ यस्तो भाँडो, फुटाइदियो। हेर्नुहोस् त यो हिजो म आफ्नो काम छोडेर मिस्त्रीलाई, हेर्नुहोस् त बालुवा, हेर्नुहोस् त यो, आमामामा खुट्टा पुरै झर्छ, हेर्नुहोस् त यो सिसामा पनि खेल्न पाइन्छ यो। हिजो महानगरपालिकामा गएँ भने यसको समाधान एउटै छ, 84मा उद्धवबहादुर केसीलाई मेयर बनाउनुहोस्, नबनाउनुहोस्, नबनाउनुहोस्, तेरा भी सत्यानाश और मेरा तो हर रोज सत्यानाश, हरेक वर्ष मेरो घर डुब्छ। भिडियो अलिकति लामो हुन्छ, हेर्नुहोस्, मैले 5-7 मिनटमा सक्ने भनेको थिएँ। अब यो छिमेकी हो, उहाँलाई यति गाली गरेँ मैले, तर मान्छे महान हुन्, एकपल्ट पनि मलाई उता घरको लोग्ने मान्छेले उसलाई कुटो यहाँ बसिरहेछ, स्वास्नीलाई कुट्ने कस्तो नालायक होला। रात परेपछि ऊ नभई हुँदैन, भात कसले खुवाउने? हेर्नु, मैले उहाँलाई यादवजीलाई भने, यादवजी हो ए होइन, यो उहाँलाई भने सफा गरिदिनुहोस्। उहाँ भन्नुहुन्छ म सबै सफा गरिदिन्छु। एउटा बच्चा आयो भने त उता पुर्याइन्छ। हिजो यो घरको धनीसँग मेरो महाभारत भयो। अनि त्यो घरको मिश्राजीले के भन्नुभयो, सुरेश मिश्रले, तपाईँलाई बालबच्चा आएको भए त माग्ने भइहाल्थ्यो, कति दोग्लापन कुरा गरेको। अब उहाँले मलाई के भन्नुहुन्छ, यो पनि लिएर जान्छु फलाम, फलाम चाहिँ लिएर जानुहोस्, तर बालबच्चा मैले सोधेको भए त दिइहाल्नुहुन्थ्यो। उहाँको विरुद्धमा मैले महानगरपालिकालाई बोलाएको छु। घर सम्पन्न भइसक्यो, बालबच्चाको विवाह पनि भइसक्यो।
मैले भने म यहाँदेखि उता म लान्न, यो नालादेखि यता छ, आपको हम नहीं पूछेगा। तर उहाँले स्वयं स्वीकार्नुभयो, यो मेरो होइन, मेरो घर बनाउने ठेकदारको हो, तपाईँले बिना अनुमति लग्न पाउनुहुन्न। उहाँको भनाइ जायज हो, उहाँको भनाइ जायज हो, तर मैले यो घर बनाउन लागेको होइन, मैले जस्तो त्यसै यहाँ ल्याइदिएँ भनेको त त्यो जललाई त त्यो नालायकले एक ठाउँबाट अर्को ठाउँमा फेरि राखिदियो त्यही घरभित्र। म अलिकति लामै हुन्छ, 4 बजेदेखि लिएर मेमोरी फुल मेरो भिडियो मैले घटाउँदा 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 आउँदैन। हेर्नुहोस् त, यो उता ढल्यो भने ल मलाई उठाउन मन छ, म उठाएर कहाँ लाउनु? कति टाढा 19 वडामा यस्ता फोहोर हटाउनको लागि जम्मा 19 दिन काफी है। उद्धव बहादुरको लागि 19 दिन काफी। बनाऊ तिमीहरू नालायकहरू, आफ्नो काङ्ग्रेसलाई बनाऊ, एमालेलाई बनाऊ मेयर, राष्ट्रिय स्वतन्त्र पार्टीमा को छ त्यसलाई बनाऊ, सद्भावनाको को छ त्यसलाई बनाऊ, माओवादी तारा छाप, यहाँ पुरै जलमग्न हुन्छ, पुरै जलमग्न हुन्छ। यो पुल बनाउन सिद्धान्त हो यस्तोलाई बर्नौली सिद्धान्त। हेर्नुहोस्, काँटो कहाँ ल्याएर यहाँ फ्याँकिदियो। हेर्नुहोस्, स्कुलमा पढ्ने बच्चाहरूको। मेरो भिडियो लगभग अन्तिम ठाउँमा छ। हाम्रो विष्णुजीले मेवा काट्नुभयो, मेवा ल्याएर यहाँ फ्याँकिदिनु रोडमा, उता फ्याँकेको भए त हुन्थ्यो। मैले उहाँको विरुद्धमा भिडियो बनाएँ भने मलाई भोट दिनुहुन्छ? तर अस्ति मसँग अलिकति बोल्नलाई असहज मान्दै हुनुहुन्थ्यो। परोपकार घाटमा मैले नै बोलाएँ, मलाई त भोट चाहिएको छ नि त, म त बनाउँछु बनाउँछु। हेर्नुहोस् हेर्नुहोस्, यहाँ थियो मेवाको प्रमाण यहीँ छ। जाँचहरू एक घर, दुई घर, तेस्रो घर प्रेम सन्जेल। हेर्नुहोस् त, विराट नर्सिङमा रातिघरि बिरामीको कुरुवाले ओछ्याउने त्यो कहाँ छ पहिचान हेर्नुहोस्। सुँगुर पाल्नेले देख्यो भने तुरुन्तै लिएर गइहाल्छ। म खासमा मैले भिडियो मेवा हेर्नुहोस्, मेरो सालोको छोरा अहिले इलाममा बिएससी एग्रिकल्चर पढिरहेको थियो। उसले भन्दै थियो, भिनाजु टाउको काटेर पलाउँछ हो रहेछ। तर मैले काटेँ, गयो। यो ठाउँमा उहाँले यो के भन्छ ड्रागन फ्रुट खान पाउनुहुन्न। हिजो मैले यही ठाउँमा भिडियो बनाएको त 4 सेकेन्ड पनि मेरो भिडियो बनेन, मेमोरी फुल। यहाँ टोल सङ्गठन छ, यही दुतल्ला घरका मान्छेहरू टोल सङ्गठन छ। तपाईँले किन हेर्नु भएन भनेर मैले भन्न मिल्दैन। दूरबिन लगाएको छ। यो बाटोमा तपाईँको ठुला ठुला ढुङ्गा थियो, हेर्नु यो त्यहाँ अग्लो छ त्यो केटी उडेको ठाउँमा, यहाँ अग्लो छ त्यो बिचमा। हेर्नुहोस् त्यो जरुरी छ, यही सडक बराबर त्यो पार्दा हुँदैन। म मेयर हुने हो भने म यो इँटा बिना इजाजत लिएर जान्छु म। ए हजुर, हजुरहरू किन विरोध गर्नुहुन्न? यो इँटा यो 10 तला बन्नुहुन्छ रोडमै हुन्छ। तपाईँ त टोल सङ्गठनको मान्छे हो। हजुर टोल सङ्गठनमा होइन? मैले बोर्ड झिक्दा मलाई जेलमा हाल्ने होइन तपाईँहरू? सम्झना चौकको बोर्ड झिक्दा हजुरहरूले मलाई जेलमा हाल्न खोजेको होइन? यो मान्छेले पर्खाल किन लगायो? पर्खालभित्र राख्नु पर्ने थियो, किन लगायो? हो, त्यहाँ भएको बोर्ड राम्रो छ। अब यस्तो हेर्नुहोस्, बच्चाको लागि कति बाउले सङ्घर्ष गर्छ, तर बच्चा खान्छ यो। म यो भिडियो लगेर नागेश बाबुलाई देखाउँछु। तपाईँका काम गर्ने कम्तियाहरूले तपाईँलाई फेलियर बनाइरहेको छ। कति सुन्दर ठाउँमा छ।
यहाँ आएर त मैले विरोध गरेको छैन। त यो तपाईँको झ्याप्प यहाँ राखिदिएको थियो। म यसो क्रस गर्छु, मेरो टाउको तातो। यहाँ राखेकै कारणले उसले फेरि यहाँ लेख्यो, किन यो त छोपियो। मैले उखालिदिएँ, हटाइदिएँ। मलाई यिनीहरूले सबै टोल सङ्गठनका मान्छेले मिलेर मलाई जेलमा हाल्यो। बाई बाई बुरानगर, बाई बाई बुरानगर। मेरो आवाज स्पष्ट छैन। यहाँ एकजना छन्, अहिले देश बनाउनको लागि योजना आयोगमा गएका छन्। विराट फुलको सम्पत्तिले उनी अघाइसके, सायद बन्द भइसक्यो होला। एकजना पार्टनर मेरो श्रीमती सरू केसी, यिनीहरूको तनावले पनि स्वर्गीय भए। हेर्नुहोस् त, यो इन्जिनियर हो, फुड एन्ड टेक्नोलोजिस्ट। उहाँको भनाइ के थियो भने यो सडक उँचो हुन्छ अरे, भनाइ पनि ठिकै हो। अहिले भर्खरै मैले तपाईँहरूलाई भिडियो देखाएँ। स्वयं त यो घरको मान्छे अनपढ गवार हो, मिल्छ हँ? आफ्नो घरमा कार छ, यहाँबाट चाँदनी चौक जान सरकारको गाडी चढेर जान्छन्। घाम छ, सुविधा छ, दिएको छ, पाउँछ। तर यो पाउँछ हँ? यो बर्नौली सिद्धान्त हो कि कुनौली सिद्धान्त हो? मिल्छ? मेरो घरमा त ट्रक छिर्छ, मेरो घरमा ट्रक छिर्छ। यो ट्रक जहाँ राख्नुहुन्छ आउन जानको लागि, त्यसलाई डाउन गरिदिनुहोस् यो सडकको बराबर। यो उद्धव नालायक यसरी आएर तपाईँको विरुद्धमा भिडियो बनाउँदैन। यिनी हुन् फुड टेक्नोलोजिस्ट तारानाथ निरौला। यिनलाई हेटौँडाबाट ल्याएका हुन् रमेश चन्द्र पौडेलले। रमेश चन्द्र पौडेलको लागि मैले जिताउनको लागि मैले के भन्नु, झ्याल नभएको, झ्याल न ढोका भएको घरमा रातको प्रहर यिनी र चिउरा मुढी आएर मलाई उठाउन आउँथे। तपाईँले भोट माग्नुभयो भने, कोचाखालमा भोट माग्नुभयो भने म पक्कै जित्छु। आज देखो मेरो हालत क्या है। मैले अझ फोटो बनाउनु पर्छ, भिडियो बनाउनु पर्थ्यो। फुड एन्ड टेक्नोलोजिस्ट र यिनी यति गनाए, यति गनाए। अब सायद अहिले भएको भए यिनलाई बालेन शाहले देखिरहेको थियो कति कुइँ कुइँ गरेको। तपाईँलाई मात्रै आउँछ कार चलाउनलाई? उसले सिसा बालमा पनि सुन्दा पनि सुन्दैन। मैले यो केदार कार्कीले घमण्ड नगरे पनि हुन्छ। मैले यस्तो बोर्ड, वैज्ञानिक बोर्ड पुरै विराटनगरभरि लगाऊ, एउटा बजेट, एक वर्षको बजेट पुरै यही कुरामा खनाइदेऊ। यस्तो लेख्नको लागि घरको नम्बर, जिप कोड नम्बर सहित र ट्राफिक चिन्ह। मैले नागेश बाबुलाई गएर भनेको छु, तपाईँको कार्यकाल सकिन साथ यो गर्नु। उहाँले हुन्छ त भन्नुभयो। आयो पाद, गयो पाद, फेरि तपाईँ जानुहोस्, फेरि पाद आइहाल्छ, अविश्वासका पादहरू। मलाई भन्छ नालायकहरूले, यो नागेश कोइरालाको पाल्तु कुकुर हो। मैले नागेश बाबुलाई भने, मेरो सामनेमा तपाईँ लाइभ भिडियो बनाएर दिनुहोस्। उहाँ भन्नुहुन्छ म फेसबुक चलाउँदिनँ। यति गाली गर्छन् मान्छेले। अहिले हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको शब्दोका बौछार हेर्नुहोस्। अब चुनाव जितेकाले त भोलि आउने मेयरको लागि, वडा सदस्यको लागि टिकट पाउनलाई त पक्कै गाली गर्दैन। तर जो स्वयं हारेको छ चुनावमा, राष्ट्रिय स्वतन्त्र पार्टीले हराएको छ, तिनले किन गुणगान गर्नु पर्यो? स्वाभाविक हो। मुस्लिमले हिन्दूको किन प्रचार गर्ने, हिन्दूले मुसलमानको किन प्रचार गर्ने? तर कोही नालायक यस्ता हुन्छन्, त्यो पनि बाहुनको छोरा, जसलाई हामी मर्ने बेलामा गौदान गर्छौँ, त्यसको सन्तान अब यो कति दिन टिक्छ शङ्का छ। यो किन हटाइएन? कसको बापले हटाउँछ? शब्द अप्रिय। हेर्नुहोस्, अब यहाँ फेरि अझ उँचो गरिदियो, कसको बापले हटाउँछ? यो जग्गाको सिमानाको लागि राखेको थियो।
घर बन्यो, पर्खाल बन्यो। ल हेर्नुहोस्, बर्नौली सिद्धान्त। यो ठाउँको जग्गावाला बिजुला चौधरी विराटनगरका राजा थिए, जो आफू बाँचुन्जेल विराटनगर वडा नम्बर 5 को, पहिला 6 थियो, उनी यहाँका राष्ट्रपति थिए। हेर्नुहोस्, तपाईँ आफ्नो घरमा राख्न पाउनुहुन्छ, तर पर्खालभित्र गुवै राखे पनि त्यो गुँ छोपेर राख्नु भएको छ भने उद्धव केसीलाई स्वीकार्य छ, तर यसरी खुला राख्न चाहिँ तपाईँले मिल्दैन। विराटनगर महानगरपालिकाको हरियाली सौन्दर्य बढाउने मान्यताको विपरीत हो यो। धन्यवाद। अब घरमा गएपछि श्रीमतीले भन्छ, भिडियो बनाएर आयो, कति रुपियाँ कमायो। अनि यो बाटोमा तपाईँको स्प्रे गरेर झारपात मार्ने एकदमै गलत काम हो। बिहानै उठेर अर्काको फुल टिप्यो, हरे राम हरे कृष्ण गर्न गयो मन्दिरमा। अनि त्यो गाईहरू छ, छाडा त भन्न मिल्दैन, गाईको अधिकार हो घाँस खाने, या त मालिकले ल्याएर देऊ, होइन भने घाँटीमा फुक्का गरिदेऊ। अनि यो यस्तोलाई हामीले पराल काटेर हामी कुन्यु बनाउँछौँ। हाम्रो सिराहातिर टाल भन्छ, टाल। पहाडियाहरूले कुन्यु, अङ्ग्रेजीमा भन्छ साइलेज। यो थुपार्दै थुपार्दै राख्यो भने यो नुनिलो हुन्छ, एकदमै राम्रो खान्छ है। त्यसरी चलाउन मिल्छ। औ कुशल हौ ढोगे, हिजो हजुरको भान्जाले एकदम प्रशंसा गर्नुभयो। म 84मा मेयरमा उठ्दैछु, 84मा मेयरमा। अब तपाईँ कसलाई भोट दिन्छ मलाई मतलब छैन, प्रतिबद्धता चाहिएको छैन। जाउँ।